के हो भाइ यो त, के हो भाइ यो त? आँखाको अगाडि कारबाही गर्न लायक त प्रेम आले हुन् नि, कारबाही त अधिकारीमाथि भयो, अनि यो दुईटा ल्याङ्ग्रे न्यायाधीशमाथि के को कारबाही हुन्छ? कसले कारबाही गर्ने यिनीहरूलाई?
बिचै डरा
यो ल्याङ्ग्रो न्यायाधीश किन यसरी आत्तिएको म छक्क पर्छु, किन यो किन काँपेको यो म बुझ्दै बुझ्दिनँ।
धेरै आत्तिसक्यो।
कारबाही हुँदै हुँदैन नि उसलाई। जब मन्त्रीलाई कारबाही भएन, त्यस्तो छाडा बोल्ने मन्त्रीलाई भने यो ल्याङ्ग्रो न्यायाधीशलाई कसरी कारबाही हुन्छ? यो किन डराएको यो ल्याङ्ग्रो मैले बुझ्दै बुझिनँ। यसबाट मलाई के लाग्यो भने यो आत्तिएको छ, किन उसले अपराध गरेको छ। प्रेम आलेको जुन यो हरकत भयो यसमा मानवाधिकार कर्मीहरू बोल्नुपर्छ कि पर्दैन?
कहाँ डाक्टर सुरेन्द्र केसीले बालेनलाई पनि सहन सकिरहेको छैन, रविलाई पनि सहन सकिरहेको छैन, नयाँ नयाँ आउनेलाई पनि किन सहन सक्दैन भन्नेको जवाब पनि छ।
होइन, कसरी सहिन त त्यो भन्नु पर्यो नि, कसरी सहिन? नयाँ नयाँ व्यक्तित्वहरू आउँदाखेरि नसहने यस्तै के भनिरहेको छ एउटाले। उसलाई यो थाहा रहेनछ कि इमरान खान कति वर्षमा इमरान खान भएका थिए, केही थाहै रहेनछ भने त्यहाँबाट देखिन्छ। अब केही थाहै नहुने ठुल्ठुलो कुरा गर्न पाइन्छ भने नि। हिजो एउटा म के भन्दै जोरी खोज्दै आयो भने तपाईँले फेरि रवि लामिछानेलाई बोकेर हिँड्नु भने कस्तो बुद्धि भएका मान्छे हुन्छन् यो देशमा, म बुझ्दै बुझ्दिनँ। कसरी सुन्छ यही अन्तर्वार्तालाई कसरी आफ्नो अनुकूल प्रतिकूल सुन्छन् यिनीहरू, म बुझ्दै बुझ्दिनँ। एउटा हिजो केही बुझ्दै नबुझ्नेलाई कुन चाहिँ कोरामेनले कान पर्छ बाबु, ल मलाई एकचोटि भन्नु। यी मान्छेदेखि म छक्क पर्छु। म बालेन शाह रवि लामिछानेको कार्यकर्ता हुँ, म त्यो पार्टीमा त्यो समूहमा काम गर्ने मान्छे हुँ। एक थरी भन्छ किन रवि लामिछानेलाई बोकेको, अर्को थरी भन्छ किन बालेन शाहलाई टोकेको। यी अतिवादीहरूदेखि म त अतिवादमा विश्वासै गर्दिनँ, म त बुद्धको मध्यपन्थी हो। ल भन्नुहोस् यसमा गल्ती कहाँ छ, ल भन्नुहोस् कहाँ बोकेँ कहाँ टोकेँ, ल भनिदिनु तपाईँ। पल्साको सबैभन्दा बढी कुरा गर्ने को? मेरो भतिजो हो र पल्सा। त्यो अर्को जुन ऱ्याप गर्यो रेप गर्यो त्यो एउटा बहिनीलाई सबभन्दा त्यसको प्रखर ढङ्गले आवाज उठाउने को? अनि के मेरी भतिजी हुन् र ती? मैले समाजको लागि बोलिदिएको। त्यस कारण मैले यो चोटिको त्यो ब्युटी नेपाल भएकीलाई मैले भने तिमी योचोटि राम्रो मनले ब्युटी भएकी होल्याउ, फेरि 5 वर्षपछि जोरी खोजौली है नानी भनेको छ मैले।
मिस नेपाल
एमाले सिद्ध्याउनका लागि माधव कुमार नेपाललाई प्रचण्डले काँधमा बन्दुक राखेर गोली हानेको कुरा न हो यो।
झलनाथ डाक्टर साहब स्वागत छ हजुरलाई।
ल धन्यवाद।
कुराकानीको सुरुवात गरौँ। चर्चामा आएको छ अहिले अडियो रेकर्ड आउने क्रम जारी छ। यो न्यायाधीश प्रकरण के बुझ्नुभयो? खास यहाँ एकजना कोइराला न्यायाधीशले मलाई फसाइयो, मैले त सुनिदिएको मात्रै हो, म चाहिँ बर्बाद भएँ भनेर आज पनि बोलिरहेका छन्। यो जुन इच्छाराम तामाङको केसमा लिएर के थियो, अहिले के भइरहेको यो दुईजनाको?
यसमा दुई तिनवटा कुरा आकर्षित हुन्छन्। पहिलो कुरा यो पोलिटिकल भेन्डेटा हो, एकले अर्कालाई समाप्त गर्ने। जस्तो केपी ओलीका पालामा ओम्नी भन्थे, यति भन्थे, त्यसको विरुद्ध यिनीहरू चाहिँ केन्द्रित थिए। अब इच्छाराम पनि त्यही अन्तर्गतका एकजना माफिया हुन् भनौँ न, एक खालका माफिया। अब यिनी यही माफियालाई प्रयोग गर्ने केपी ओलीहरूले चाहिँ फेरि मोहनबहादुर बस्नेतलाई पनि 60 करोड अनधिकृत कहाँबाट लिएर राखेको भनेर चाहिँ बवन्डर गरिराखेका थिए। अब अहिले यो काम गर्नमा चाहिँ अब यो कानुनचीहरू पनि प्रयुक्त भन्ने कुरा नयाँ होइन, किनभने नेपालमा कानुन व्यवसायी र न्यायाधीशहरूले चाहिँ बिचौलियाको काम गर्छन् भन्ने कुरा चाहिँ हरिकृष्ण कार्कीको प्रतिवेदनले भनिराखेको छ। हरिकृष्ण कार्की भनेका अहिलेका चाहिँ बहालवाला न्यायाधीश हुन्। त्यही चिजको साङ्गो पाङ्गो यो घटनामा देखा पर्यो। यसमा नयाँ कुरा के छ? यिनीहरू बिचौलिया हुन्, यिनीहरू कानुन व्यवसायी होइनन्, यिनीहरू न्यायाधीश होइनन्, यिनीहरू उद्यमीहरू होइनन्, यिनीहरू आर्थिक बिचौलियाहरू हुन्, यिनीहरू कुनै शिक्षाविद होइनन्। यिनीहरू अभिभावकको ढाड सेक्ने, त्यहाँबाट पैसा जम्मा गर्ने अनि दललाई लगेर बुझाउने अनि मन्त्री हुने, त्यस्ता किसिमका अपराधीहरूको सञ्जालको एउटा छिर्का मिर्का मात्रै हो। यसरी खोज्दै जाने हो भने योबाट कोही पनि अछुतो हुँदैन नेपालमा। अहिले त बिचरा एउटा ल्याङ्ग्रो न्यायाधीश पर्यो, जम्मै न्यायाधीशको कथा यही हो, जम्मै कानुन व्यवसायीहरूको कथा यही हो, जम्मै स्वास्थ्यकर्मीको कथा यही हो, स्वास्थ्य उद्यमीहरूको कथा यही हो, शैक्षिक माफियाहरूको कथा यही हो र नेपालको राजनीति नै यही हो। त्यसको एउटा छिर्का मिर्का मात्रै यहाँ देखा पर्यो। त्यो जुन रुन्चे वकिलले जो रोदन तपाईँले त्यहाँ देख्नुभयो, उसलाई थाहा छ कि म मात्रै यस्तो हुइनँ।
राजकुमार कोइराला उहाँले भन्छन् कि कोषाध्यक्ष जस्ता व्यक्तिले मलाई फोन गर्दा कसरी नसुन्नु, म चाहिँ सुन्न भन्न पर्ने बाध्यता पऱ्यो, तर म बर्बाद भएँ भनेर रोदन छ अहिले।
होइन, बर्बाद कसरी भए? त्यहाँ गल्ती गरेको छैन भने बर्बाद कसरी हुन्छ? जस्तो मसँग कसैले फोन गर्यो, मेरो के अभिप्राय हो भन्ने कुरा अनि श्रोताहरूले बुझ्दैनन् र। तर यहाँ समस्या के आयो भने तपाईँले सुन्नु भएको छ, यस्तै यस्तै बोली बोलेको होइन प्रेम आलेले, कारबाही भयो त कसलाई कारबाही भयो भन्नु त?
उल्टो जो पीडित हो उसलाई कारबाही भयो होइन।
उसलाई
अब यहाँ पनि यिनीहरूले यो ल्याङ्ग्रो न्यायाधीश किन यसरी आत्तिएको म छक्क पर्छु, किन काँपेको यो म बुझ्दै बुझ्दिनँ।
धेरै आत्तिसक्यो।
कारबाही हुँदै हुँदैन नि उसलाई। जब मन्त्रीलाई कारबाही भएन, त्यस्तो छाडा बोल्ने मन्त्रीलाई भने यो ल्याङ्ग्रो न्यायाधीशलाई कसरी कारबाही हुन्छ? यो किन डराएको यो ल्याङ्ग्रो मैले बुझ्दै बुझिनँ। यसबाट मलाई के लाग्यो भने यो आत्तिएको छ, किन उसले अपराध गरेको छ। मेरो भनाइ चाहिँ के छ भने हिजो दीपक राज जोशीलाई यिनीहरूले यसरी नै बलिको बोको बनायो नि त होइन। त्यसकारण अहिले हाम्रो नेपाल र नेपालीहरूको भाग्य र भविष्य चाहिँ एकदम ओह्रालो लागिरहेको स्थिति छ। को घानमा पर्ने हो केही ठेगान छैन। त्यसकारण नेपालका कानुनचीहरू जे यी दुईजना कानुन क्षेत्रका जुन जवाफदेही व्यक्तिहरूले जे हरकत देखाए, नेपालको कानुन क्षेत्रको पहिचान यही हो। तपाईँ शैक्षिकमा जानुहोस् यही छ, तपाईँ स्वास्थ्यमा जानुहोस् यही छ, यही छ नि तपाईँको खुल्लम खुल्ला।
एकदम
अब देखिरहनु भएको छ त तपाईँ जम्मै, अब देखिरहनु भएको छ शैक्षिक माफियाहरू कसरी रातोरात मन्त्री हुन्छन्, देखिरहनु भएको छ स्वतन्त्र व्यक्ति लफङ्गाहरू कसरी मन्त्री हुन्छन्। तीमध्येको एउटा त हो नि कानुन मन्त्री भइरहेछ। अनि यी गरिब दुईजनालाई मात्रै अनि कसले कहाँ के यसको केही कारबाही नै हुँदैन। यदि कारबाही भयो भनेदेखि त्यो खालि बदलाको कुरा मात्रै हुन्छ, यसको के भन्नु। मैले भनिहाल्छु प्रेमाले दण्ड लायक हुन् कि होइनन्?
एकदम।
भयो त दण्ड। अब अरू पनि कसको नाम लिउँ, शैक्षिक माफिया कसको नाम लिउँ, स्वास्थ्य माफिया कसको नाम लिउँ, उनीहरू जम्मै या त मन्त्री छन् या त उनी चाहिँ एउटा स्टारडम चलाएर चाहिँ सेलिब्रेटी भएर हिँड्छन्। त यो अराजकताको एउटा सङ्क्रमणको चरणमा छ नेपाली समाज। मलाई लाग्छ यो विनष्ट हुने हो कि, यो अस्तव्यस्त हुने हो कि, यो चाहिँ श्रीलङ्काको जस्तो हिंसा र द्वन्द्वमा रूपान्तरित हुने हो कि। अब राष्ट्र ब्याङ्कको गभर्नरले भनि नै सके कि यही प्रक्रियाको कुरा हो भनेदेखि श्रीलङ्काको कथा दोहोरिन पनि सक्छ। अहिले नै हामीले प्रश्न उठाउनु पऱ्यो नि, खबरदार हामीलाई श्रीलङ्काको गर्तमा पुर्याउला है केटा हो, अहिले नै भन्नु परेन। भोलि भइसकेपछि त भइहाल्यो नि। ड्याङ्की ड्याङ श्रीलङ्कामा चाहिँ मन्त्रीहरूलाई रक्ताम्य हुने गरी कुटेको पिटेको, त्यहाँका चाहिँ प्रधानमन्त्री भागेर नौसेनाको अड्डामा गएर लुकिरहेको त्यस्तो स्थिति छ। भोलि कथा।
यता करोडौँको बारेमा यता सेयर बजारका लगानी गर्दा आत्महत्या गर्ने बाटोमा पुग्यो भन्छन् अब सरकार आफै।
अब सेयर बजारको फेरि के हो, यो सेयर बजार भनेको लगानी गर्न लायकको क्षेत्र होइन भन्ने आवाज हिजैदेखि आएको छ होइन।
यो जुवा हो भन्छ पहिला बाबुराम भट्टराई।
अब मैले त त्यो भन्न सुहाएन, किनभने लाखौँ मान्छेको लगानी होला त्यसमा। बाबुराम जस्तो अब गैर जिम्मेवार म बोल्न सक्दिनँ होइन। अब जुवा हो भनेदेखि किन लगानी खुला रह्यो त? त्यसो भने जुवा हो भनेदेखि त बेलैमा नागरिकको जीव धन सम्पत्ति त सुरक्षित गरिदिने काम पो राजनीतिको हो र यो जुवा हो भने त्यसो जुवा किन याके नीतिको जुवा त रोके त अनि, क्यासिनो त रोके त अनि त्यसो भने यो क्यासिनो चाहिँ किन नरोकेको त?
क्यासिनो क्यासिनो।
यो गैर जिम्मेवारीपूर्ण टिप्पणी, यस्तो गैर जिम्मेवारी म बोल्न सक्दिनँ। अब दुर्भाग्य पूर्व प्रधानमन्त्री भइसकेका मानिसहरू यस्तो गैर जिम्मेवारी अभिव्यक्ति दिँदै हिँड्छन्। जुवा हो भने then and there रोक्नु पर्दैन। जुवा त ऊ राणाकालमा जुवा हुन्थ्यो, स्वास्नीसम्म जुवामा हार्थे मान्छेहरू, श्री सम्पत्ति सबै मान्छे जीवधन बिचरा घर नघाटका हुन्थे मान्छेहरू, नागरिकको हुर्मत लिइन्थ्यो। तर अहिले त सभ्य समाजमा त समाजलाई त्यस्तो किसिमको घर नघाटको बन्न दिने कुरा त रोक्नु पर्यो नि।
सेयरमा यसो यता अर्थमन्त्री आफ्नै कुरा गर्नुहुन्छ, आफ्नै ठुला कुरा अर्को सुन्नुहुन्न। बजेटका कुरामा गरेको कुरामा पनि किन म गर्छु, कसले हेर्न पाउने भन्नुहुन्छ, विभिन्न गोपनीयता कुरा।
अब त्यो त त्यहाँभित्र आवाज उठाउनु पर्यो हाउसमा गम्भीर रूपमा। यसमा अब के बोल्नलाई नै केही छैन क्या यहाँ। अब प्रतिपक्षले प्रश्न उठायो, एमालेलाई जवाफ दिनुपर्छ भन्ने के छ भन्छ, म अर्थमन्त्री हुँ देशको भन्छ। प्रमुख प्रतिपक्षले जे आवाज उठायो त्यो आवाजलाई हामीले ध्यानपूर्वक सुनेका छौँ। आवश्यकता अनुसार हामी त्यो चिजमा पनि जान सक्छौँ, यो हो नि त भन्न सक्ने। एमाले को हो र, किन यसलाई एमालेलाई चाहिँ फुटेज देखाउनु पर्ने भनेपछि त अब यो त माओवादी अधिनायकवादी शैलीबाट आएको हुनाले आशा गर्ने केही पनि ठाउँ छैन।
को हो एमाले?
तर नेपाली काङ्ग्रेस त आफूलाई प्रजातान्त्रिक पार्टी भन्छ नि त, यो त इतिहासमा चाहिँ रेकर्ड रहने कुरा हो। भोलि कुनै अर्कोले यही काम गर्ला, बजेटका दायराहरू, करका दायराहरू हेरफेर गर्ला इत्यादि कुरा गर्ला, अनि पर्सि कसरी जवाफ दिन्छन् त उनीहरूले? यहाँ मात्रै म रिमार्क छोडिरहेको छु। अब एउटा निर्वाचित र एउटा जनताको प्रतिनिधिका रूपमा बालवाला मन्त्री भएको व्यक्ति अनि आवाराको जस्तो गुन्डाको जस्तो एमालेलाई जवाफ दिनुपर्छ भन्ने के छ, म दिँदै दिन्न, को हो र त्यो एमाले भन्दै हिँड्छ भने अब यसको त केमा डिबेट गर्ने, यसमा के भनेर डिबेट गर्ने यसमा?
जस्तै डाक्टर साहब, यही यो अडियो प्रकरणमा पनि त्यो कुराले धेरै कुरा खुलाउनु खोज्दैछन्। धेरै भिआइपी व्यक्तिको फोन आउँथ्यो, प्रहरीका हाकिमदेखिको, म सुन्न बाध्य हुन्थेँ, नसुनेर पनि के गर्नु मलाई, तर चोलेन्द्र शमशेरले चाहिँ गर्नु भएनसम्म भन्नको पनि देखियो एउटा काहीँ। तर नेपाल बारले भन्यो कसुरदारलाई कारबाहीको दायरामा ल्यायोस् भनेर बारको कुरा पनि धेरै चर्चा भयो नि। बारले चाहिँ के राम्रै कुरा गर्दैछ त्यसो भए?
होइन, अब बार पनि यही परिवारभित्रको यो जुन वार्ता गर्ने वकिल छ यो आफै बारको कोषाध्यक्ष होइन, के बार भने बारमा कसरी चाहिँ नेता हुन्छन् भन्ने कुरा थाहा छैन र दुनियाँलाई। पार्टीका कार्यकर्ताहरू बारका नेता हुन्छन् र पार्टीको राजनीतिक लाइन त्यहाँ बग्छन्। अब त्यहाँ बार भन्ने कुरा कहाँबाट आयो? योभन्दा पहिला म सुन्छु बारको छोरालाई चोलेन्द्र शमशेरले पुनरावेदन अदालतको न्यायाधीश नबनाएको विरुद्धमा, चोलेन्द्रको विरुद्धमा र बारका एकजना वरिष्ठ पूर्व नेताको सालीलाई सर्वोच्चको न्यायाधीश नबनाएको विरुद्धमा त्यो सब बवन्डर भएको अरे भनेर म सुन्थेँ र चोलेन्द्र शमशेरले सेटिङ नमानेको हुनाले बारले त्यो बवन्डर उठाएको अरे भन्ने मैले सुन्थेँ। अन्ततः उनीहरूले चोलेन्द्र शमशेरलाई बलिको बोको बनाए। चोलेन्द्र शमशेरलाई बलिको बोको बनाइसकेपछि सर्वोच्च स्मुथली अगाडि जान थालेको कुरा भन्थे, तर अब भित्रभित्रै त यहाँ पनि भनेपछि यो पनि त कसले रेकर्ड गरेको यो? यसरी सबैका फोनहरू चाहिँ टेप गर्दै सार्वजनिक गर्ने भने को बच्छ? त्यसो भने भोलि तपाईँ र मैले फोनमा कुरा गर्नुहुन्छ कि हुँदैन? यो कुन शैली नेपालको अहिले यो मिडिया क्षेत्रमा हाबी भइरहेको छ, यो पनि त प्रश्न हो। जस्तो प्रेम आलेकै त्यहाँ अडियो टेप गरिएको छ र उनले सबभन्दा पहिला यसको फोन त्यहाँ निकाल भनेको छ, हो कि होइन?
त्यो पनि थाहा
अब त्योभन्दा पहिला यो गोकुल बाँसकोटा भन्ने मन्त्रीको पनि टेपै भएको थियो। यो गर्नु कतिको यो साइबर क्राइम यहाँ चाहिँ लाग्छ कि लाग्दैन?
गर्ने भन्दा योजनाबद्ध जसको पनि गर्न सकिन्छ नि।
त्यो यो कस्तो, यसमा साइबर क्राइम लाग्छ कि लाग्दैन यो? त्यसो भने त बोल्नै भएन, कोही कसैसँग बोल्नै भएन। यो जुन शैली हाबी भइराखेको छ, यो शैली नै कस्तो हो भन्ने कुरा पनि मैले देख्दा विचारणीय छ। यसको चाहिँ दबाई के छ त? यो ट्रिटमेन्ट गर्नुपर्ने रोग हो कि होइन? यो व्यथा कहाँ हो? यो सबैले कुराकानी गरेको होला। प्रधानमन्त्री त्यहाँ राल काटिराखेका थिए, यो आपत्तिजनक हो कि होइन? प्रेमाले कारबाहीको दायरामा आउनुपर्ने हो कि होइन? खालि ओह्रालो लागेकोलाई मात्रै लखेट्ने? अब यो बारको जुन कोषाध्यक्ष भन्ने जुन यो वारदातमा फसेको जुन
रुद्रप्रसाद पोखरेल
रुद्र भन्ने जुन वकिल हो, यो वकिल चोलेन्द्रको कुरा गर्थ्यो हिजो भनेर पनि यिनीहरूले चाहिँ टार्गेट बनाएका रहेछन्। कहीँ यस कारणले राज्य लागेर, जस्तो हिजो ऋषि धमलाको पनि रेकर्ड गरे, त्यो पनि राज्य लागेर गरेको भन्ने छ। त्यसो भने त यो फोन भन्ने चिज त छुनै भएन।
रेकर्ड गरेर पनि काटी काटी प्लानबद्ध गरेको देखिन्छ। यो पनि
हिजो महरालाई पनि यही गरेको थियो, यही गरेको थियो नि त। यो चिनिया व्यापारीहरूसँग वार्ता गरेको सम्बन्धमा महराको पनि यो त मान्छेलाई मैले भने नि, मान्छेलाई जो सिद्ध्याउने जुन एउटा प्रपञ्च चलिरहेछ नेपालको यो राजनीतिमा, यो खतरनाक एउटा विषयको रूपमा आइराखेको छ। यसको उपचार गर्नुपर्छ कि पर्दैन?
यो भित्री कुरा चाहिँ किन खोज्दैन कहिले पनि, र आइरहेको छ यस्ता कुरा समस्या।
त्यही त यो तपाईँलाई अहिले नेपालमा के एउटा प्रवृत्ति हाबी भइरहेछ भने तपाईँलाई सिद्ध्याउने जताबाट पनि, घर उचालेर हुन्छ कि, नातेदार उचालेर हुन्छ कि, दलभित्र प्रपञ्च गरेर हुन्छ कि, न्यायाधीश लगाएर हुन्छ कि, पुलिस लगाएर हुन्छ कि, सेना लगाएर हुन्छ कि, सिद्ध्याउने क्या मान्छेलाई। त्यस्तो हो भने त कोही पनि बाँचिँदैन भोलि त। केटीकाण्ड लगाइदिने हो कि, अब महरालाई सिद्ध्याइदियो होइन, अब पल्सा सिद्धियो होइन एउटा राम्रो कलाकार, अब ऊ मालविका सुब्बा सिद्धिनु होइन। 5 वर्ष पहिला पछाडिको टेलिफोन वार्ताको कुरा ल्याइयो नि त होइन। त्यसकारण मैले यो चोटिको त्यो ब्युटी नेपाल भएकीलाई मैले भने, तिमी योचोटि राम्रो मनले ब्युटी भयो कि होल्याउ, फेरि 5 वर्षपछि जोरी खोजौली है नानी भनेको छ मैले।
मिस नेपाल अलिकति प्रियङ्का जोशी,
त यो त रह्यो नि त स्थिति।
यो त सम्भावना भइरहेको।
अनि यसरी मान्छेलाई सिद्ध्याउने हो भने, जस्तो अब अहिले यो बलात्कारको कुरा चाहिँ अनन्तकालसम्म चाहिँ फुक्का राखौँ भन्ने कुरा भइरहेछ। अघि मैले पनि लिभिङ टुगेदर अदालतले नै ओके गरिसकेको छ। अब लिभिङ टुगेदर गर्दासम्म चाहिँ we to भयो, चित्त नबुझ्ने बित्तिकै मिटु भइहाल्छ। अब मानवाधिकार र चाहिँ नागरिक समाज बोल्नुपर्नेमा चुप। अहिले तपाईँ देख्नु कोही मानवाधिकार तपाईँ बोल्नु, प्रेम आलेको जुन यो हरकत भयो यसमा मानवाधिकार कर्मीहरू बोल्नुपर्छ कि पर्दैन?
कहाँ गए?
कहाँ हिजो केशव पहाडी के के जाति, कृष्ण पहाडी, अर्को कुनै के देवेन्द्रराज पाँडे, अर्को के के भन्ने कहाँ गए तिनीहरू अहिले?
कृष्ण पहाडी
तिनीहरू बोल्नु पर्दैन? त्यस कारण मैले भने मिडिया, बौद्धिक, नागरिक समाज पार्टिसन हुनु हुँदैन। यो पार्टिसन हुने बित्तिकै केही पनि बाँकी रहँदैन। अब त्यही चिज यहाँ हुन पुग्यो। अब न्यायाधीश चाहिँ पार्टीको आधारमा नियुक्ति हुने, प्रहरीको अधिकृत चाहिँ पार्टिसन आधारमा प्रमोसन हुने भनेपछि कसरी ल एन्ड अर्डर मेन्टेन हुन्छ त? अब गर्दै गर्दै उनीहरूले सेनालाई पनि यसमा तानेर लिएर आइपुगे भने सम्पूर्ण संरचनाहरू त नष्टभ्रष्ट भएर गयो नि त। यसले नेपाली समाजलाई कहाँ पुर्याउँछ भन्ने प्रश्नमा हामीले चाहिँ डिबेट गरिदिन खोजेको।
मन्त्री हेरफेरका कुरा धेरै कुरा आएसँगै बजेट अधिवेशन समापन नभएसम्म मन्त्रीमण्डल चाहिँ हेरफेर नगर्ने प्रधानमन्त्रीले भन्ने कुरा आयो। यहाँभित्र केही छ यस्तो कुरा?
अब होला, तर त्यो त अब जनचासोको विषय भएन नि त। जनचासोको विषय त बजेटै हो। अब उनीहरूको चासोको विषय भनेको चाहिँ सरकारको सुनिश्चितता हो। शेरबहादुरको भनाइ के छ भने अहिले नै मन्त्री फेऱ्यो भने बा सरकार ढल्ने हो कि, किनभने माकुनेसँग त सांसद छैन, माकुने 3 जना 4 जना सांसद मात्रै हुन् उनका, अरू जम्मै प्रेम आले र किसान श्रेष्ठहरूका छन्। किसान श्रेष्ठले प्रेम आलेले भनिदिइसकेको छ मलाई त्यहाँबाट निकाल्ने हो भने हामी त यहाँबाट बाहिरिन्छौँ। त्यो हुने बित्तिकै माधव नेपाल चाहिँ 5 सिटमा झर्छन्। त्यसको लागि आखिर यो सबै गरेको त एमाले सिद्ध्याउने खेल न हो यो। एमाले सिद्ध्याउनका लागि माधव कुमार नेपाललाई प्रचण्डले काँधमा बन्दुक राखेर गोली हानेको कुरा न हो यो,
झलनाथको रोदन पनि अब हामीलाई गठबन्धनले पत्याएन अथवा यस्तो गरिरहेछ भनिरहेछन् झलनाथ।
होइन? अब उनले त देखे नि त यो सबै हामीलाई समाप्त पार्ने खेल रहेछ भन्ने कुरा। अब इलाममा चुनाव लड्न जानुपर्छ होला, जित्छन् त झलनाथ नेपालबाट काहीँ चुनाव। त्यसपछि उनले देखे हामी कुन बाटो हिँडेका छौँ भन्ने कुरा, त्यसपछि उनीहरू रुन थाले।
ओलीको त्यत्रो विरोध गरेर हिँड्ने मान्छे पनि ऊ पनि माकुने झलनाथ त्यो प्रतिगामीको कुरा
अब त्यो उनीहरूको राजनीतिक प्रतिस्पर्धा हो, त्यसमा हामी नजाउँ। खालि यति मात्रै हामी भनौँ, सानो एउटा स्वार्थको लागि दल फुटाउने प्रवृत्ति कस्तो हो? आज एमाले फुटाइयो भने त भोलि समाजवादी पनि फुट्ला, पर्सि काङ्ग्रेस पनि फुट्ला। यो कस्तो कुरा हो त? डाक्टर प्रकाश चन्द्र लोहनीले त्यही बेला भनेको थियो, त्यति बेला यो धन्दा चाहिँ एमाले गर्थ्यो, सबका पार्टी टुटाएर फुटाएर त्यहाँभित्रका चाहिँ आयाराम गयारामहरूलाई एमालेमा हुलेर म ठुलो पार्टी भएँ इत्यादि भन्दै हिँड्थ्यो एमाले। त्यो सन्दर्भमा प्रकाश चन्द्र लोहनीले भनेको थिए कहिलेसम्म अर्काको पार्टी फुटाउँदै हिँड्दा रहेछौ, हामी पनि हेरौँला न भनेर। 54 सालदेखि एमाले पनि ओह्रालो लाग्यो, वामदेवले फुटाइदिए, सिपी मैनालीहरूले फुटाइदिए, अब अहिले आएर माकुनेले नै फुटाइदिए। अब यो प्रवृत्ति दलीय व्यवस्थामा कस्तो हो मात्रै मैले भनिदिएको। अब यो चाहिँ केपी ओलीको अनुमानी गरेको देखेँ फेरि यही कुरामा। हाम्रो केपी ओली सिपी ओली भन्नेसँग सम्बन्धित विषय नै होइन नि। हामी त के भन्छौँ भने माओवादी नै पनि किन फुटाउनु पर्यो? कुनै पनि पार्टी चाहिँ विभाजित हुनु हुँदैन। विभाजनले चाहिँ शक्ति क्षयीकरणतर्फ जान्छ, जनताहरू चाहिँ ध्रुवीकृत हुन्छन्, जनताहरूको बिचमा। अब अहिले यी हेरौँ न, यी अब अहिले आफू जित्ने होइन नि त, एमाले हराउनेमा चासो छ उनीहरूको, माकुनेलाई हराउने, आफू जित्ने होइन नि त, जसरी पनि माकुनेलाई एक सिट पनि आउन नदिनु। अब यो कस्तो प्रतिस्पर्धा हो त? स्वस्थ प्रतिस्पर्धा गरौँ साथी हो, जनताको बिचमा एजेन्डा लिएर जाउँ, मुद्दा लिएर जाउँ, जनताले चाहिँ जसलाई चाहिँ साथ दिन्छन्, अर्थात् जुन विचारलाई जनताले राम्रो भन्छन्। आवधिक निर्वाचन त हो, 5 वर्षको लागि त हो। यस्तो खालको प्रतिस्पर्धा र पद्धति निर्माण गरौँ साथी हो। यो हो नि त भन्ने त होइन। केपी ओलीले 5 सिट ल्यायो भने म कान काटेर फालिदिन्छु भनेका छन्, कोही सन्यास लिन्छु भनेका छन्, बालेन शाहले चुनाव जित्यो भने म नाङ्गै हिँडिदिन्छु भनेका छन्, कोही स्तन देखाउँछु भनेका छन्।
भन्थे।
अब कसैको स्तनसँग हाम्रो के रुचि हुन्छ र? स्तन देखाउने कुरा हो यो, हार जित त भइहाल्छ त चुनावमा, हुँदैन?
सामान्य कुरा हो नि यो त।
सामान्य कुरा हो नि, राजनीतिक व्यवस्थामा हार जित भन्ने कुरा त सामान्य कुरा हुन्छ। ठिक छ, स्वस्थ प्रतिस्पर्धा गरौँ, जनताको अभिमत के रहेछ हेरौँ, तर बालेन शाह आए पनि अर्को आए पनि हामीले जनताको अभिमतलाई चाहिँ सम्मान नै गर्नुपर्छ, यति हो नि त भन्ने। कोही स्तन देखाउँछु भन्छन्, कोही राजनीतिबाट सन्यास लिन्छु भन्छन्, कोही काठमाडौँ उपत्यकाबाट नेपाल डाँडा त्याग्छु भन्छन्। अब त्यो त अराजनीतिक टिका टिप्पणी भएन। यस्ता किसिमका टिका टिप्पणीको केही पनि अर्थ छैन। अब बहुदलीय व्यवस्थामा राजनीतिक दलहरूका बिचमा प्रतिस्पर्धा स्वाभाविकै हुन्छ।
र त्यो प्रतिस्पर्धा जनताको बिचमा गएर चाहिँ एक्सपेरिमेन्ट गरिन्छ र जनताले जसलाई चाहिँ मतदान गर्छन् 5 वर्षको लागि त्यो नै जनआदेश हुन्छ र त्यसलाई हामी जम्मैले मान्नुपर्छ। त्यसलाई नमान्ने हो भने अहिले जुन दल फुटाएर माकुने फाकुने के के गरेर यो होइन, फेरि जनतामा जाने कुरा हो। जस्तो केपी ओलीले गैर संवैधानिक काम गरे त्यो कुरा सत्य हो। गैर संवैधानिक काम गरे भने पनि केपी ओलीलाई दण्डित गर्ने त अदालतले होइन नि त, केपी ओलीलाई दण्डित गर्ने जनतैले हो नि त।
अब गरे हो यो त।
अब जहिले पनि त्यो यो त अब गरे अब नगरे भन्दा पनि यो त अभ्यासको कुरा हो नि त। जस्तो अहिले नै जस्तो भन्नु अहिले त शेरबहादुरहरूलाई शासन गर्ने अधिकार होइन नि त, प्रतिपक्षमा जनताले पठाएको हो नि त।
होइन।
अब उनीहरू शासन गरिरहेछन् अनि यही नै लोकतन्त्र हो भने यो लोकतन्त्र हो। लोकतन्त्र हो भने त जनतामाथि हुन्छ नि, जनताले दिएको आदेश निर्णायक हुन्छ। जनताको आदेश हेरफेर गर्ने हो भने त फेरि जनतै भए ठाउँमा जानुपर्छ। अब उनीहरू त परमादेशबाट यो शासन गरिरहेछन् र उल्टो के भन्छन्, ओली चाहिँ प्रतिगामी हो भन्छन्। मैले देख्दा यिनीहरू चाहिँ प्रतिगामी हुन् जो अदालतबाट शासन गरिरहेछन्। लोकतन्त्रमा अदालतले प्रधानमन्त्री बनाउने हो, लोकतन्त्रमा त जनताको प्रतिनिधिले पो प्रधानमन्त्री बनाउने हो त। अब अहिले यिनीहरू त यहाँसम्म गर्दैछन् कि निर्वाचितै नभएकोलाई पनि मन्त्री, अब यसमा अलरेडी फेरि मन्त्री पनि कुन कानुन मन्त्री, अब फेरि अर्कोलाई पनि उनीहरूले चाहिँ यो प्रेम आलेहरूलाई फिर्ता लिएर आएर अर्को पनि गैर सांसदलाई नै उनीहरू मन्त्री बनाउन चाहिँ उद्धत भएर आ गरेर बसिरहेछन्। यो प्रतिगमन हो कि ओलीको चाहिँ, ओली त स्वेच्छाचारी मात्रै हुन्, वास्तव प्रतिगामी त मैले देख्दा यिनीहरू नै हुन्। अब स्यालोको हुइया छ यहाँ, ओली प्रतिगामी हुन्, हामी अग्रगामी हौँ भन्छन्। अब यो कस्तो हो भनेर फेरि यहाँ हामीले भनेर हुँदैन, यो पनि कस्तो हो भन्ने कुरा सोध्नुपर्ने जनतासँगै हो। जनताले यिनीहरूलाई नै निर्वाचित गरेर पठायो भने त सक्यो नि, हो रहेछ भन्नु पर्यो। ओली नै प्रतिगामी रहेछन्, यिनीहरू नै अग्रगामी रहेछन् भनेर ढोग्नु पर्ने हुन्छ। गलत ठाउँमै गएर चाहिँ जब जनतालाई ढोगाउँछन् भनेदेखि अनि कसरी सार्वभौमसत्ता सम्पन्न भयो त जनता?
एउटा महत्त्वपूर्ण कुरा छ र डाक्टर भीमरावले उठाइरहनु भएको छ, उहाँ एमसिसीको विरोधमा खरो रूपमा उत्रिनु भएको मान्छे, इम्बोस्ट नम्बर भन्ने कुरा चर्चामा आइरहेको छ र उहाँले भन्नुभयो कि बरु जेल हाल म इम्बोस्ट जोड्दिनँ। यो कुरा कस्तो अध्ययन छ हजुरलाई खास?
होइन, अब यो त मैले सुनेको चाहिँ यसमा चाहिँ देवनागरीमा लेखिएको जुन
प्लेट
प्लेट हो त्यसको ठाउँमा अङ्ग्रेजी राख्ने अरे भन्ने कुरा एउटा सुनेको छु मैले। त्यसपछि यो चाहिँ बङ्गलादेशको अथवा कहाँको एउटा ठेकेदार कम्पनीले यो ठेक्का लिएको हुनाले यसमा अरबौँको खेल छ अरे भन्ने पनि मैले सुनेको छु। तेस्रो कुरा यसको जो नियन्त्रणको सिस्टम हुन्छ यो नियन्त्रण चाहिँ अर्काको हातमा जान्छ अरे भन्ने पनि मैले सुनेको छु। मुख्य रूपमा यी फलस्वरूप नेपालको संविधानमा देवनागरीमा चाहिँ यसको सम्पर्क भाषा इत्यादि चाहिँ देवनागरिकमा नेपाली राष्ट्रभाषा हुने भन्ने संवैधानिक व्यवस्था भएको हुनाले यो संविधानको पनि बरखिलाफ जान्छ भनेर यी चारवटा कुराहरू मैले यसमा सुनेको छु र कति साथीले यसमा बोलिदिनु पर्यो। आज पनि मलाई एउटा फोन आइरहेको थियो यसमा बोलिदिनु पर्यो भनेर। अब तपाईँले डाक्टर भीम रावलको कुरा निकाल्नुभयो। अब डाक्टर भीम रावल भनेको त जिम्मेवारीमा भइसकेका मान्छे, उनी गृहमन्त्री पनि भइसकेका, उनी चाहिँ रक्षा मन्त्री पनि भइसकेका होइन। भनेपछि उनी त एकजना जिम्मेवार व्यक्ति हुन् राज्यका होइन। त उनले यस्तो भन्दै हिँड्नु मैले लेख्दा कतिको उचित हुन्छ यो पनि विचारणीय छ। किनभने भोलि उनी फेरि त्यो ठाउँमा पुग्छन्, यस्तो किसिमको काम गर्नुपर्ने उनलाई बाध्यात्मक अवस्था आइलाग्छ कि लाग्दैन यो विचार बा यो इन्टरनेसनल फेनोमेना हो कि यो के कारणले मलाई चाहियो के भने यो एम्बुस नम्बरमा जानुपर्ने कारण चाहिँ के पर्यो। जस्तो अहिले हिजोसम्म चाहिँ एमआरपीको कुरा आयो नि त, पहिला लेटर राइटिङ थियो, त्यसपछि एमआरपीको कुरा आयो।
हो हो।
अब इन्टरनेसनल्ली त्यो सिस्टम हुने बित्तिकै त जस्तो अहिले कोभिडको कुरा छ, तपाईँ कोभिडको कार्ड जस्तो म योचोटि भारतको भ्रमणमा गएको थिएँ, कोभिडको कार्ड पनि सँगै बोकेर हिँड्नु होला भनिरहेको थियो। अब कोभिड कार्ड ल्याऊ भन्यो भने म कोभिड सुई नै लगाएको छैन, म बरु युरोप जान्न भन्न त सकिँदैन होला। त्यसकारण यो के हो यसमा यो कुरा चाहिँ क्लियर हुनु पर्यो। यो इन्टरनेसनल एउटा मापदण्डको इन्टरनेसनल स्ट्यान्डर्डको कुरा हो भने मैले यसमा ढिङ्ने गर्नुपर्ने अवस्था म केही पनि देख्दिनँ। होइन र अघि मैले भने जस्तो चारा कारणले यो कुरा गरिएको हो भने राज्यले यसमा चाहिँ तुरुन्त विचार गर्नु पर्यो। यसमा अदालत पनि छ, अदालतले पनि सदर गरिदिएको भन्ने कुरा छन्।
अब अदालत पनि त अघि भनेका चारवटा कुराको व्याख्या गर्ने, निरूपण गर्ने, नियमन गर्ने भनेको त अदालतै हो। फेरि अब हामीले अदालत पनि नमान्ने, राजनीतिक दल पनि नमान्ने, विचार पनि नमान्ने, सिद्धान्त पनि नमान्ने, के चाहिँ मान्ने त हामीले? त्यसकारण म के भन्छु भने जस्तो म मेरो यो पुरानै यसमा मेरो भनाइ के छ भने एमसिसीको पक्ष विपक्ष भन्दा पनि यो एमसिसी कसले गरेको, किन गरेको त्यो चाहिन्छ।
भन्ने चाहिँ
अब त्यो नहुँदै उनीहरू एमसिसी पारित गर्नपट्टि लागिसकेपछि फेरि अब हामीलाई एसपिपी आयो। अब एसपिपी कसले गरेको, किन गरेको, के कारणले गरेको, अब अहिले हामी यसलाई स्थगन गर्छौँ भन्दैछन्। जब यो स्थगन गर्छन् र एम्बोस नम्बर पनि नेपाली जनताले मन पराएको छैन भने किन स्थगन नगर्ने? स्थगन गर्दै भइहाल्यो। इन्टरनेसनल्ली गर्छु भनेको अनुबन्धबाट त यिनीहरू पन्सिँदा रहेछन् भने एम्बुसमा नेपाली जनतालाई शङ्का लागेको छ भने किन एम्बुस गर्नै पर्यो त?
हो
होइन, अघि मैले भने जस्तो जे कारणले एम्बुस गर्नुपर्ने स्थिति आयो त्यो हो भने त त्यसलाई रोक्न सक्ने अवस्थामा त राज्य रहँदै रहँदैन नि। किनभने यो त अहिले त ग्लोबल भिलेजको रूपमा इन्टरनेसनल कम्युनिटीको एउटा मेम्बरको रूपमा हामी रहेका हुन्छौँ। हामी न आइएमएफलाई नो भन्न सक्छौँ, न डब्लुएचओलाई नो भन्न सक्छौँ, युएनलाई नो भन्न सक्छौँ, न हामी एडिबीलाई नो भन्न सक्छौँ, हामी न वर्ल्ड ब्याङ्कलाई नो भन्न सक्छौँ। त्यस्तै मध्येको एउटा एम्बुस नम्बर हो भने त यसलाई पनि हामी नो भन्न सक्दैनौँ।
हो।
त्यसकारण के हो त यो पहिला त्यो चाहियो।
तर यहाँ हजुर अरबौँको खेल पैसाको कुरा भन्ने कुराले गर्दा
त्यो हो भने त किन हामीले त्यो बोकिरहनु पर्यो? यो त अपराध भयो नि त। अब जनताले यहाँ चाहिँ कति 500 400 कति लाग्छ अरे त्यो खर्च भारतमा, यहाँ 2500 लिनुपर्छ भनेर म सुन्दैछु।
त्योभन्दा बढी लाग्न सक्छ।
अनि त्यो 2500 हामीले किन तिर्नुपर्ने? त्यसकारण पहिला प्रश्न पार्नु पर्यो सरकारले, यो के कारणले के का लागि किन गरिएको व्यवस्था हो। यदि यो इन्टरनेसनल एउटा कमिटमेन्टको कुरा हो भने हामी यसलाई नो भन्न सक्दैनौँ। र यसमा निश्चित कम्पनीको र कमिसनखोरहरूको खेल यसमा छ भनेदेखि मैले सुनेको प्रधानमन्त्रीकै परिवारहरू यसमा संलग्न छन् भनेर। अब के हो त सत्य? थाहा छैन नि सत्य। भीमरावल जस्तो एक वर्ष जेल बस्छु यस्तो त हामी त भन्न सक्दैनौँ। उहाँ त कहिले म राजीनामा दिएँ भन्नुहुन्छ, फेरि राजीनामा दिनुहुन्न। अब थुन्ने त हामीलाई न हो, उहाँलाई थुन्दो हो र त्यहाँ। त्यसकारण योबाट चाहिँ समस्याको समाधान उहाँले बरु आधिकारिक मन्त्रीको हिसाबमा होइन, उहाँ त रक्षा रहिरहनुभयो, गृह रहिरहनुभयो, यो जम्मै कुरामा त उहाँ त भित्रदेखि जान्नुहुन्छ नि।
गृह भन्नु
एमसिसीको कुरा पनि भित्रदेखि जान्नुहुन्छ, एसपिपीको कुरा पनि भित्रदेखि जान्नुहुन्छ, एम्बुसको कुरा पनि हामीभन्दा त धेरै जान्नुहुन्छ नि त।
बढी नै जानु,
त त्यो भनिदिनु पर्नेमा होइन म बरु जेल जान्छु, म चाहिँ यो त राज्यको नियम कानुनै मान्दिनँ भन्ने कुरा भयो। त्यो त आम मान्छे हामी गर्न सक्छौँ, तर जिम्मेवार मान्छेले त्यो गर्न सक्दैन नि। उहाँले त प्रष्ट भनिदिनुपर्छ। त्यो भन्नुभन्दा उहाँले प्रष्ट के भन्नु, जस्तो अघि मैले चारवटा कारण देखाएँ नि, यो चारवटा कारणले चाहिँ एम्बोस हामीमाथि थोपरिराखेको हुनाले यसलाई मानिरहनु आवश्यक छैन। नेपाली जनतालाई तपाईँहरूले मिसलिड गरिरहनु भएको छ, तपाईँहरू यो गर्न पाउनुहुन्न। उहाँले भन्नुपर्ने त यो हो नि त, म यो मान्दिनँ, बरु एक वर्ष जेल जान्छु भनेपछि त अब कानुनको उहाँ आफै कानुनको चाहिँ ज्ञाता हुनुहुन्छ, कानुनमा स्नातकको उपाधि हुनुहुन्छ, अनि राज्यमा बसेर राज्यको नियम कानुन मान्दिनँ बरु जेल जान्छु त्यस्तो हुन्छ र भने यो नै मैले देख्दा अपरिपक्व प्रतिक्रिया छ। उहाँले त्यो भन्नुभन्दा अघि मैले भने जस्तो यो कारणले यिनीहरूले गलत नियतबाट यो गरेको हुनाले नेपाली जनतालाई यो थोपर्नु उपयुक्त हुँदैन। नेपाली जनताको यस सम्बन्धी प्रतिरोधको अभियानमा म पनि साथसाथै छु, सँगसँगै छु। खबरदार, नेपाली जनतालाई दमन गर्ने काम होला, यो हो नि त भन्नुपर्ने त। जस्तो एमसिसीमा यिनीहरूले के गरे भने अघिल्लो दिनसम्म त्यहाँ गएर चाहिँ नारा जुलुस इत्यादि गरे। अब भित्रभित्रै यिनीहरूले एमसिसीको झोला बोकिसकेपछि एमसिसीको विरुद्धमा आएका कार्यकर्ताहरूलाई नै उनीहरू दुत्कार्न थाले। पहिला उनीहरूले उत्तेजित बनाए कार्यकर्तालाई, भावावेशमा आवेगमा ल्याउने यो काम गरे, पछि त्यो गर्न आएकाहरूलाई नै दुत्कारेको हामीले सार्वजनिक रूपमा देख्यौँ। यो त गलत कायदा हो नि। कार्यकर्ताको मनस्थिति उनीहरूलाई उद्वेलित बनाउने, कति अवस्थामा चाहिँ लाठीचार्जको अवस्था, कतिलाई गोली लागिरह्यो होला त्यो बेलामा पनि, यो जुन यो पद्धति नेपालका राजनीतिक दलहरूले अपनाएका छन् यसलाई चाहिँ म सराहना गर्न सक्दिनँ। जहाँसम्म एम्बुसको कुरा छ, प्रश्न पार्नुपर्छ यो एम्बुस भन्ने नेपाली जनताले किन वहन गर्नुपर्ने, के त्यस्तो अपरिहार्य कारण छ भने त हामीले विरोध गरेर पनि हुँदैन नि। जस्तो अघि मैले भने प्रश्न हुनु पर्यो।
प्रष्ट हुनु पऱ्यो मेन कुरा।
मेन कुरा किन यो के कारणले ल्याउनु परिरहेको छ यो? जस्तो एमआरपीको कुरा इन्टरनेसनल एउटा चाहिँ स्ट्रक्चर बनिसकेपछि त त्यो इन्टरनेसनल स्ट्रक्चरमा त म छिर्दिनँ भन्न त पाइँदैन।
भन्नु पाइएन।
कि युरोपै कहिले जान्न भन्नु पर्यो? अब अघि मैले भने आइएमएफको कुरा, एडिबीको कुरा, वर्ल्ड ब्याङ्कको कुरा नाइ भन्न पाउनुहुन्छ र तपाईँ? राष्ट्र ब्याङ्कले जुन किसिमको एउटा मोनिटरी सिस्टममा उभिनु पर्ने छ, यो राष्ट्र ब्याङ्कले म नेपाल हुँ, मलाई जे मन लाग्यो त्यो गर्छु भन्न पाउँछ र? त्यो त जुन मोनिटरी सिस्टम हुन्छ वर्ल्ड ब्याङ्कको, त्योभन्दा पर त राष्ट्र ब्याङ्क पनि जान सक्दैन नि। भने चाहिँ यो एम्बुस्टमा पनि यो इन्टरनेसनल कम्युनिटीको र एउटा ग्लोबल एकाउन्टेबिलिटीको कुरा हो भने जिद्दी गर्नुको केही पनि अर्थ छैन। होइन र यिनीहरूले अघि मैले भनेको चारवटा कारणबाट एम्बुसको विषयवस्तु हामीमाथि थोपर्न खोजेको हो भने हामीले किन यसलाई चाहिँ मानिरहनु पर्ने हो? कि दलले यसलाई एजेन्डा ल्याउनु पर्यो नि? के हो भाइ यो त उनीहरूले भन्नु पर्यो। जस्तो एमसिसीको हकमा मैले भने, एसपिपीको हकमा हामीहरू भन्दैछौँ, प्रष्ट भनिदिनु पर्यो नि। यहाँ त के भन्छ, तैँले गरेको भन्छ, ऊ मैले गरेको भन्छ, ऊ कमिसन खाएर गरिस् भन्छ, ऊ फलानु खाएर गरिस् भन्छ, यो अर्थ मन्त्रालयको बजेटमा यताउता भएको भन्ने कुरा पनि यही छ। ठ्याक्कै के भएको छ त? यदि त्यहाँ राति कसैले गएर करको दायरा हेरफेर गरेको हो भने त्यो त क्राइम भयो नि त। यो तेरो मेरो भन्ने कुरा आयो, अर्थमन्त्रीले लगायो अर्थमन्त्रीले लगाएन भन्ने कुरा आयो। यदि त्यो गरेको हो भने त यो त गैर जिम्मेवारीपूर्ण भयो, कारबाहीको दायरामा आउनु पर्यो नि त। अर्थमन्त्री त्यो हुँदैन। मैले अघि भने प्रेमहाले कारबाही हुन्छ, आँखाको अगाडि कारबाही गर्न लायक त प्रेमहाले हुन् नि, कारबाही त अधिकारीमाथि भयो। अनि यो दुईवटा ल्याङ्ग्रे न्यायाधीशमाथि के को कारबाही हुन्छ? कसले कारबाही गर्ने यिनीहरूलाई?
बिचै डराएका छन् यिनीहरू।
किन डराउनु उनीहरू? न्याय परिषदले चाहिँ यसमा कारबाहीको कुरा लिएर आयो भनेदेखि यो सिधै राजनीतिक प्रतिशोध भन्ने हुन्छ। किन न्याय परिषदमा अर्कै पार्टीको मान्छे छ त्यहाँ? त्यो राजनीतिक आधारमा कसैलाई कारबाहीको त त्यही अपराध गर्दा कोही चाहिँ मन्त्री हुने, अनि त्यही अपराध गर्दा कोही चाहिँ न्यायाधीशबाट चाहिँ लुकलुक काप्नु पर्ने, किन कापिरहनु पर्यो बेकारमा? उनीहरूले गल्ती गरेको होइन म भन्दिनँ, गल्ती गरेको हो, तर गल्ती गरेका अपराधीहरू नै यो देशमा न्यायाधीश हुन्छन्, मन्त्री हुन्छन्। त एउटा ल्याङ्ग्रालाई मात्रै किन लखेट्ने? तर अब देशको प्रधान न्यायाधीशै ढाक्रे भएर जुन देशमा बस्छ भनेदेखि अनि जब एउटा जिल्ला अदालतको ल्याङ्ग्रा न्यायाधीशको के कुरा हुन्छ यहाँ? त यो कस्तो हो मैले भनिदिएको चाहिँ यति मात्रै हो। हिजो दीपक राज जोशीलाई यसै गरेर उनीहरूले बलिको बोको बनाए, मैले त्यही बेला भनेको थिएँ, एउटा बिचरा ल्याङ्ग्रो न्यायाधीश कति रोटी पेलेर, कति पैसा बुझाएर, कति तिन पुस्ते जोडेर न्यायाधीश भएको होला। अनि प्रधान न्यायाधीश हुने बेलामा अनेक किसिमको दण्डा लगाउनु, अहिले त उनको त सर्टिफिकेटै नक्कली अरे। सर्टिफिकेट नक्कली हो भने त ल क्याम्पसकोसम्म क्याम्पसै भइसकेको छ हो। त्यसो भने त त्यहाँदेखि चाहिँ उसले गरेको भ्रष्टाचार बिगो बमोजिमले दण्डित हुनु पर्यो। त यो तरिकाबाट मान्छेलाई सिद्ध्याउने क्या, महरालाई महरालाई सिद्ध्याउने, पल्सा कसैलाई केटी काण्ड लगाइदिने, कसैलाई यौन काण्ड लगाइदिने, कसैलाई टेलिफोन लगाइदिने, कसैलाई के लगाइदिने, तर हान्ने राँगो जस्तो चाहिँ मन्त्रीलाई चाहिँ ठाँगेले पनि नछुने। अनि यसले त कस्तो एउटा स्थिति आउँछ देशमा। मनुस्मृतिमा भनेकै रहेछ, जुन राज्यमा विवेकको प्रयोग हुँदैन त्यो राज्यमा नबस्नु नै राम्रो हुन्छ। हिजो त अब राज्यको कुनै सिमाना थिएन, कुनै भिसा पासपोर्ट चाहिँदैन थियो, त्यो राज्य छोडेर अर्को राज्यमा गएर बस्नु भन्दा नि हुन्थ्यो। अब अहिले कहाँ गएर बस्ने?
जसरी पनि यहीँ बस्नु पऱ्यो।
विकल्पै केही छैन नि। मान्छे नमर्ने सहर छैन भनेर हरिकृष्ण बरालको गीतले भने, यो जम्का भेट भयो हरिकृष्ण बरालसँग पनि, कृष्ण हरि बरालसँग पनि।
कृष्ण हरि बराल।
मान्छे नमरेको त कुनै सहर हुँदैन। त्यसकारण यो भागेर ज्यान बचाउने कुरा होइन, लोकतन्त्रमा त सिस्टम बसाउने कुरा हो। विधिको शासन भनेकै त्यही हो। दुर्भाग्य ती केही कुराहरू पनि यहाँ नभएको हुनाले यो लोकतन्त्र होइन लुटतन्त्र हो भन्ने मैले नाम राख्नुको कारणै त्यही थियो। अहिले पनि साथीहरू चेत्दैनन् भनेदेखि, एकले अर्काले सिद्ध्याउने कुरामा नै उनीहरू कृत सङ्कल्पित भएर लाग्छन् भनेदेखि यो वस्त्र खोलाखोलबाट एक अर्काको अङ्ग देखिनुभन्दा परतिर केही पनि हुँदैन र यो नाङ्गिने कुरा मात्रै हुन्छ। तपाईँलाई नङ्गे हुँदाखेरि मैले के हेक्का राख्नुपर्छ भने कहीँ म पनि नाङ्गी राखेको त हुन्न। योमा चाहिँ हामीले ध्यान पुर्याउनुपर्छ। एक्लै अर्कालाई सिद्ध्याएर अगाडि जाने जुन श्रृङ्खला नेपालको राजनीतिमा चाहिँ अभ्यासमा आइराखेको छ, यो खेदजनक छ। यसलाई अविलम्ब हामीले रोक्नुपर्छ अनि एउटा स्वस्थ, स्वच्छ र पारदर्शी पद्धतिमा हामीले जानुपर्छ। त्यो भएन भने हामीले अझ दुःख पाउँछौँ। हाम्रो चासो यहाँ मात्रै हो। उनीहरूलाई चाहिँ रवि लामिछाने ठिक भनेपछि गलत भन्नै भएन, बालेन शाह चाहियो भनेपछि चाहियो चाहियो, फेरि यिनीहरू नै हुन् भोलि, फेरि उनीहरूले भने जस्तो भएन भने यिनीहरूलाई दुत्कार्ने फेरि यिनै हुन्छन्। त्यति बेर फेरि हामी अझ खबरदार, तिमीहरूकै कारणले बालेन शाहको त्यो अवस्था भएको भन्नुपर्ने ठाउँ फेरि हामी नै हुन्छौँ।
भन्नुभयो
अब त्यो रवि लामिछानेलाई त्यहाँ पुर्याउने त्यो आत्महत्या गरेको पत्रकार होइन, पुडा सैनी बिचरा, अब हेर त अब के पर्यो कसो पर्यो, ज्यान त गइगयो उसको त।
पुरा छैन, पुरा छैन,
यो गर्नु हुँदैन, सबैको ज्यानको उत्तिकै महत्त्व हुन्छ। गल्ती गरेको छ भने अरू त के मै पनि दण्डित हुनुपर्छ, मैले गल्ती गर्ने अनि म दण्डित नहुने त्यस्तो कसरी हुन्छ? तर यहाँ चाहिँ के भयो भने जो सत्तामा छ, जस्तो भनौँ न बालुवाटारको अपराध कसैले त गरेकै होला, वाइट बडी कसैले त गल्ती गरेकै होला, 38 क्विन्टल सुन कसैले त ल्याएकै होला नि त।
एकदम गरेकै छ।
ऊ बिचरा सानो श्रेष्ठ कि मिनु श्रेष्ठ के मर्यो, मरेको मरै भयो, एउटा गोरे उप्रेती जेलमा पर्यो, परेको परै भयो, जसमाथि त्यो आरोप थियो प्रहरीको डिआइजी भयो। अब के गर्ने अब त्यहाँ? सुन पत्ता नलागेको हुनाले यो विषय नै होइन। सुनै पत्ता लागेन, सुनै थिएन भने अनि अर्कालाई त्यसरी हुर्मत लिनुहुन्छ।
किन दिने?
ऊ बिचरा यहीचोटि अस्ति नै आइजी हुने मान्छे हो त्यो, ऊ त पछि पऱ्यो नि त। अब अहिले उसलाई डिआइजी बनाउनु थियो भने त अनि त्यो बेला आइजी हुने बाटो रोक्न पाइन्थ्यो। तर यहाँ योजनाबद्ध कर्मचारीमा पनि कसैलाई सिद्ध्याउनु छ, कसैलाई मुख्य सचिव बनाउन रोक्नु छ भनेदेखि भ्रष्टाचारको आरोप लगाइदिनु र अदालतले यस्तो प्रकारले काम गर्ने, उसको रिटायर भएपछि मात्रै फैसला हुने, यो जुन शैली हामीले अवलम्बन गरेका छौँ यो आपत्तिजनक छ, यो खेदजनक छ। यो सबैलाई हामीले रोक्नुपर्छ र यसलाई पारदर्शी बनाउनुपर्छ। योग्यता क्रमको आधारमा काम गर्ने र जवाफदेहितामा राख्ने, त्यो मात्रै वास्तव लोकतन्त्र हुन्छ, होइन भने त्यो लुटतन्त्र हुन्छ। अहिलेको समयमा लुटतन्त्रको मातहत बस्न सकिँदैन, त्यो सक्नु पनि हुँदैन। मेरो चाहिँ तर्क यो मात्रै हो, कुनै रवि लामिछानेको झोला बोक्ने अथवा बोक्ने अर्कालाई टोक्ने यो कुरा मेरो होइन। म चाहिँ गुण र दोषको आधारमा, जसरी आज गुण र दोषको आधारमा बोलिरहेको हुन्छु, भोलि त्यहाँ बालेन शाह आए पनि गुण र दोष हो, भोलि त्यहाँ रवि लामिछाने आए पनि गुण र दोष हो। रवि लामिछाने आउँदैमा दुधले नुहाएको, बालेन शाह आउँदैमा त्योभन्दा पवित्र हुँदैन भन्ने तर्क मबाट हुन सक्दैन। यो झोलेले गर्न सक्छन्, म गर्न सक्दैन।
रवि लामिछानेले पार्टी नै खोले डाक्टर साहब, यो कुरामा म थोरै मात्रै कुराकानी धेरै नगरौँ। र उहाँका सिद्धान्तहरू छन्, कार्यकर्ता विहीनका कुरा, सदस्य मात्रका कुरा, र यो पार्टी चाहिँ हजुरको इतिहासको पनि विद्यार्थी भएको नाताले कस्ता हिसाबले खोलिन्छ र त्यहाँका फिचर कस्ता हुन्छन्? यो अहिले आएको नयाँ आधुनिकता पार्टी भनौँ अथवा स्वतन्त्र नामको पार्टी छ र उहाँलाई विभिन्न उजुरी पनि दिएको छ यस्तो नाम हुँदैन भन्ने कुरा। इतिहास हेर्दा र विदेशतिर पनि हेर्दाखेरि के छ, अलिकति यसमा व्याख्या गरिदिनु न।
विदेशतिर हेर्दाखेरि चाहिँ यस्तो खालको तिलस्मी हरकतहरू गर्दैनन् भन्ने होइन, गर्छन् होइन। हठात दलको रूपमा आउने, हठात नेताको रूपमा आउने, हठात चुनावको रूपमा आउने अनि धुमकेतु जस्तो आउने फेरि हराउने, त्यस्तो चाहिँ विदेशमा पनि हुन्छ। अब जहाँसम्म नेपालको कुरा छ, नेपालमा चाहिँ विगत समयमा प्रारम्भिक कालमा चाहिँ युगान्तकारी हिसाबले दलहरू खोलिन्थे, समाज बदल्ने, निरङ्कुशताको अन्त्यको लागि यो हिसाबबाट दलहरू खोलिन्थे। अब अहिले त फेसन जस्तो छ। 46-47 सालको परिवर्तनपछि वातावरण अनुकूल पनि छ, कुनै कठिनाई सङ्घर्ष यस्तो पनि गर्नु पर्दैन, मैले दल खोलेँ भन्दा भइहालिन्छ। फेरि अहिले त यिनीहरूले के गरेका छन् भने केही नभए त्यो समानुपातिकतर्फ चाहिँ 20-25 हजार मान्छे भेला गर्न पाइयो भने एउटा सदस्य छिराइ पनि हालिन्छ।
त्यो चाहिँ ग्यारेन्टी जस्तै कुरा हो यो।
अहिले त प्राय त्यस्तो छ, किनभने 20-25 हजारमा एउटा सांसद हुने भयो, त्यो त ग्यारेन्टी नै भयो। अब तल 18,000मा अड्क्यो भने त के ग्यारेन्टी भयो र त्यो पनि। तर 25 नाग्यो भने त एक सिट त पाइहाल्यो।
पाइयो।
अब कमल थापाले 24 सिट पाएका थिए नि त विगत समयमा, प्रत्यक्षमा एक सिट पनि थिएन, समानुपातिकमा 24 सिट थियो, कहाँबाट आयो त त्यो?
यही आशाले पनि यसरी पार्टी खोलियो त अहिले यो यस्ता खालका पार्टी
होइन, यो यसको हकमा म त्यस्तो भन्न उपयुक्त ठान्दिनँ, किनभने अब अहिले चाहिँ जुन कथित क्रेजको कुरा छ, त्यो क्रेजलाई उनीहरूले पोलिटिकल एसेट ठानेका छन्। जस्तो अब बालेन शाहले पनि जित्नुपर्ने त केही कारण थिएन।
थिएन।
अब तर जुन दलहरूले असफलता नेपाली समाजमाथि थोपरे, ढिलासुस्ती, कुशासन, नातावाद, कृपावाद जुन थोपरे, त्यो त प्रजातन्त्रको अनुकूल होइन। त्यस्तो बेलामा जनताको मनमा एउटा घृणा थियो, एउटा प्रतिक्रिया उनीहरूले जनाउनु पर्ने थियो। अब त्यो प्रतिक्रिया कहाँ गएर जनाउने त भन्दा हिजो स्थानीय निर्वाचनको हकमा 2-3 जना स्वतन्त्र सांसदको त्यो टोकरीमा मत हालिदिएर उनीहरूले चाहिँ त्यो प्रतिक्रिया त्यहाँ जनाइदिए, हामी तिमीहरूको कुशासनको विरुद्धमा छौँ, हामीलाई यो मन परेको छैन, तिमीहरू उपयुक्त छैनौ, तिमीहरूलाई कसैले प्रतिस्थापन गर्नु जरुरी छ। त्यसकारण काठमाडौँमा बालेन शाह हुन्, धरानमा हर्क याक्सो हुन्, धनगढीमा के हमाल अरे हमाल हुन् भन्ने खालको।
हमाल।
अन्त पनि कतिपय ठाउँमा स्वतन्त्रले जिते, स्वतन्त्रले पनि फेरि कसरी जितेको छ कतिपय ठाउँमा भन्दाखेरि अमुक समूहबाट विद्रोह गरेर गठबन्धनलाई पनि हराएको छ, एमालेलाई पनि हराएको, त्यो हदको स्वतन्त्र विजयी बनेका छन्। जस्तो म अस्ति चाहिँ खाँडा चक्र नगरपालिका भन्छन् क्यारे, कालीकोटको म्यानमान नगर क्षेत्रको कुरा हो यो, त्यहाँ चाहिँ स्वतन्त्रले जितिरहेको छ। सायद जाजरकोटमा पनि त्यही भयो कि क्या हो, गठबन्धन र एमालेलाई नै हराइदिए यस्तो खालको। त कति अवस्थामा त्यो उम्मेदवारको लोकप्रियताले पनि निर्णय गरेको हुन सक्ने भयो। कतिपय ठाउँमा त्यो विरोधी मतको प्रतिक्रिया पनि हुन सक्ने भयो।
जस्तै हर्क साम्पाङ लोकप्रियताको रूपमा पनि देखिन्छ उहाँको।
अब हर्क साम्पाङको चाहिँ समुदायगत लाभांश जस्तो लाग्छ पहिलो। दोस्रो, उनी निरन्तर त्यसमा चाहिँ त्यो एजेन्डा लिएर एक्लै हिँडेका छन् त्यो जस्तो लाग्छ। तेस्रो चाहिँ राजनीतिक विगतबाट नै उनी उठेका छन्, काहीँ न काहीँ उनको राजनीतिक विगत छ भने जस्तो मैले सुनेको छु। त्यसपछि उनले चाहिँ कृत सङ्कल्पित भएर एउटा निर्बोध युवा जस्तो देखिन्छ उनको फेसियल रिडिङ गर्दाखेरि पनि। फेरि उनी स्रष्टा गायक पनि रहेछन् होइन।
क्रान्तिकारी टाइपको गायक।
अब क्रान्ति त यो देशमा के का क्रान्ति गर्छन् र यिनीहरूले, तर मनमा लागेको जुन आक्रोश हो त्यो पोख्ने खालको क्या क्रान्ति त अब यहाँ क्रान्तिकै नाममा अनेक किसिमका स्रष्टाहरू आए, वास्तवमा उनीहरू त भ्रान्त मान्छेहरू छन्, उनीहरूको भित्र केही क्रान्ति रहेनछ। एउटा वैवाहिक सम्बन्ध पनि कस्तो भन्ने दृष्टिकोण उनीहरूसँग रहेनछ। त्यो क्रान्ति भन्ने कुरा चाहिँ धेरै परको भयो।
तर यता बालेन शाह चाहिँ अलिकति अनसिन रूपमा अथवा हजुरले भने जस्तै प्रतिशोध प्रतिकात्मक रूपमा भएकोले जितियो, उता उम्मेदवारको कमजोरीका कारणले जितेको हो कि भन्ने कुरा देखिन्छ होइन?
त्यसले मानेन, किनभने ठुलो भोट ल्याए उनले।
मानेन ल्याए।
त्यो ठुलो भोट चाहिँ त्यो प्रतिशोध, रिस, आक्रोश भनेर अन्डरमाइन गर्न पाइएन अर्कालाई, किनभने उनका प्रतिस्पर्धीहरू गलत थिए, त्यो कुरा सही हो होइन। अब प्रकाशमानको तर्फबाट जो उम्मेदवार दिइयो त्यो पनि गलत थियो। ती मान्छेमा नजाउँ, किनभने एकजना होनहार गृहिणी हुन् होइन, ठुलो परिवारकी दुलही हुन्। मलाई त उनको व्यक्तित्व मन पनि पर्यो पछिबाट। उनको एउटै दुर्गुण के भने प्रकाशमानकी श्रीमती हुन पुगिन् र यो स्वास्नीवादी चिन्तनमा म आफू नभएको हुनाले त्यसमा म सहमत हुन सकिनँ, तर एकजना पर्फेक्ट लेडीको रूपमा मैले उनलाई पाएँ।
मात्रै।
तर केशव स्थापितको छवि चाहिँ भएन फेरि। त्यतिले बालेन शाहले जितेका हुन् म भन्न चाहन्न, किनभने उनीहरू दुईजना जतिको मत त उनीहरू एक्लै ल्याइरहेछन्।
ल्याए।
ख्याल फेरि त्यतिकै मत त्यहाँ रद्द पनि भएको छ भन्ने छ।
हो, 25-30 हजार त मत रद्दै भयो।
20-25 हजार कति हजार मत चाहिँ उनीहरूको त्यहाँ रद्द भएको भन्ने छ। अब उहाँ मोरङमा पनि हाम्रो उपेन्द्र यादवको छोरा जो मेयरमा उठेका, मेयरमा हो कि डिपुटी मेयरमा केमा उठेका थिए, उनको पनि 30,000 भन्दा बढी मत चाहिँ रद्द भएको छ अरे। त्यो प्राविधिक हो, षड्यन्त्र हो, अरू कुरा हो, त्यो भन्न सकिँदैन।
हो, अब यिनी क्रेजको आधारमा र अब बालेन शाह धेरै क्रेज त थिएन, तर अटोमेटिक त्यस्तो देखियो। हर्क साम्पाङको त्यो भयो। तर अब अहिले योभन्दा अगाडिको रविन्द्र मिश्रको हजुरले कुरा धेरै बहस गरियो, उहाँ त्यो अवस्थामा पुग्नुभयो पार्टीगत हिसाब भएर। अब अहिले रवि लामिछाने पनि एउटा क्रेजको आशा र हजुरले भने जस्तै समानुपातिकको आशालाई पार्टी खोलियो अथवा उहाँले चाहिँ गरेका जुन ती उद्देश्यहरू छन् कार्यकर्ताविहीन पार्टी भनेको छ, यस्ता यस्ता कुरा चाहिँ कस्तो हुनुहुन्छ, यो सही हो? यहाँ निकै बहस हुन्छ अहिले।
होइन, त्यो उनको आफ्नो बुझाइ होला होइन, उनको आफ्नो अन्डरस्ट्यान्डिङ होला। त्योमा म अब कसरी प्रवेश गर्न सक्छु र, किनभने कुनै सैद्धान्तिक र वैचारिक प्रतिबद्धता बिनाको नीति कार्यक्रमको केही अर्थ हुँदैन भन्ने मेरो आफ्नो स्कुल अफ थट हुन्छ होइन। त्यस्तो बेलामा रवि लामिछानेको, बालेन शाहको व्याख्या मैले गर्नु त्यो न उचित हुन्छ न शोभा दिन्छ। वैचारिक सैद्धान्तिक हिसाबबाट आयो भने फेरि त्यसमा चाहिँ आफूलाई जोड्न सकिन्छ।
किनभने विचार सानो ठुलो हुँदैन नि, सिद्धान्त सानो ठुलो हुँदैन। तर प्र्याक्टिकल कुराहरू त मान्छेका निजी कुराहरू हुन्छन्, कसैका ट्याक्टिकल कुराहरू, जस्तो माओवादीले काहीँ मान्छे मार्थ्यो, काहीँ चन्दा अपहरण इत्यादि गर्थ्यो, हुँदा हुँदै पनि माओवादी त्यो अभियान त आफैमा एउटा राजनीतिक अभियान थियो नि त।
थियो।
मान्छे मारेको कुरा, मान्छेलाई चन्दा फिरौती दुःख दिएको कुरालाई हामी ओन गर्न सक्दैनथ्यौँ, तर उसले समाजको लागि उठाएको एजेन्डाहरूमा त हामी पर रहन सक्दैनथ्यौँ नि त। अब यिनीहरूको हकमा आउँदाखेरि त्यो हिसाबले उनीहरूको सैद्धान्तिक र वैचारिक पक्ष प्रष्ट नभई त हामी त्यसलाई ओन गर्न सक्दैनौँ नि। त्यति बेर माओवादी त्यो लफडाको सन्दर्भमा हामी ब्रिटिस एम्बेसडरलाई भेट्न गएका थियौँ यहाँ डाक्टर सुन्दरमणि दीक्षितको नेतृत्वमा। जाँदा ब्लुमफिल्ड भन्ने राजदूत थिए त्यति बेला यहाँ ब्रिटिस एम्बेसडर। अनि तिनलाई चाहिँ माओवादी यो हिंसाको बारेमा कुराकानी गर्दाखेरि what do you think about the Maoist rebellion भन्नु भन्दाखेरि उनले चाहिँ they are political but the method they adopted is terrorist भन्थे। माओवादीको जुन कथित जनयुद्ध हो त्यो चाहिँ राजनीतिक अभिप्रायको नै थियो, तर मान्छे मार्नु त फेरि हिंसा नै भयो नि त।
राजनीतिक हो।
कुनै पनि नाममा मान्छे त मार्न पाइएन नि, कुनै नाममा। उसले गल्ती नै गरेको छ भने दण्डित पो गर्ने हो त, ज्यान लिने त होइन नि। अनि मान्छे मारेर सार्वजनिक ठाउँमा प्रदर्शन पनि गर्ने, बसमा बम ब्लास्ट गर्ने, सिम्पली त्यहाँ सेना थियो, सेनालाई टार्गेट गर्दाखेरि पब्लिकहरू परे भनेर त अर्काको ज्यान त खेलवाड गर्न पाइएन, ज्यान त फेरि पाइँदैन। जुन चिज तपाईँ दिन सक्नुहुन्न, त्यो गौतम बुद्धको यो बुद्धिस्ट टेक्स्टमा आउँछ नि, डाकाहरूको तमासा थियो इत्यादि थियो, गौतम बुद्धले त हत्या हिंसालाई त रोकिदिएका थिए। हत्या हिंसालाई रोकिदिएपछि चाहिँ डाकु उत्तेजित भएर, डाकु अङ्गुलीमार भने कि कुन चाहिँ भने यस्तै कुन चाहिँ एउटा डाकु चाहिँ उत्तेजित भएर गौतम बुद्धलाई देखाउँछु अब यसलाई म भनेर चाहिँ गयो। गएपछि गुरु यस्तो मान्छे आएको छ भन्ने सूचना भयो बुद्धलाई, तर डाकु हो, फटा हो, भर छैन, के गर्ने हो यसले, हामी त सन्त्रस्त छौँ भनेपछि पठाइदेऊ न, म व्यवस्था गरिहाल्छु भने गौतम बुद्धले। गयो, म तिम्रो यो सब हरकतबाट म आजित भएँ, तिमीलाई म छोड्दिनँ, त्यस कारणले आएको भन्यो त्यसले। अनि के गर्छौ त मलाई भन्दा म छोड्दिनँ, हान्छु भन्ने कुरा गरेपछि त्यसो भने मेरो पनि एउटा कुरा छ, त्यो गरिदेऊ अनि मलाई मार भने बुद्धले। के कुरा छ भन् भनेपछि ऊ त्यो रुखको एउटा हाँगो छ, त्यो भाँचेर यहाँ ल्याइदियो। अब उदण्ड त्यो मुस्दण्ड चाहिँ एउटा बलवान अराजक मान्छेलाई रुखको एउटा हाँगो भाँचेर ल्याउनु त केही गाह्रो थिएन, त्यति हो त्यति हो, गयो पट्याङ्ग भाँचेर लिएर आयो। ल अब अन्तिम एउटा काम गरिदियो, यो हाँगो लगेर जोडिदियो। अब भाँच्न पो सक्थ्यो त ऊ, जोड्न त सक्दैन थियो। त्यसकारण जुन चिज तिमी गर्न सक्दैनौ त्यो चिज तिमीले गर्नु हुँदैन। जब तिमीले मलाई जन्माउन सक्दैनौ भने कसरी तिमीले मलाई मार्न सक्छौ? त्यसपछि त्यो मान्छेले कुरा बुझ्यो, चेत खुल्यो र ऊ आफै भिक्षु भयो। भनेपछि अब जुन कुरा आफू गर्न सकिँदैन त्यो कुरा आफूले गर्नु हुँदैन। जसको ज्यान दिन सकिँदैन त्यसको ज्यान लिँदै हिँड्ने अधिकार त कसैलाई पनि हुँदैन थियो नि त। हुँदाहुँदै पनि माओवादीको उद्देश्य भनेको चाहिँ राजनीतिक थियो। त्यसमा उनीहरू अहिले पनि गौरव गर्छन्, हामीले धर्मनिरपेक्ष ल्यायौँ, हामीले गणतन्त्र ल्यायौँ, हामीले राजतन्त्र फाल्यौँ। अब राजतन्त्रको कुरा गरिरहँदाखेरि त राजाले त टेकओभर गरेर यिनीहरूलाई त ठेगानै लाउने हिसाब गरेका थिए, हामीले नै ज्ञानेन्द्रको चाहिँ घुँडा टेकायौँ इत्यादि माओवादीले भन्छ नि।
थियो।
वास्तवमा यो त माओवादीले गरेकै कुरा भयो, तर यो कस्टमा मान्छे मारेको कुरा के भयो त? अर्काको ज्यान लिएको कुरा, कति अङ्गभङ्ग भए, कति बेपत्ता भए, कति विस्थापित भए, त्यसको जिम्मेवारी कसको हुन्छ त?
अनि त्यो पनि माओवादीले लिनुपर्छ जिम्मेवारी।
भनेको जोड्न खोजेको चाहिँ त्यहाँ कसरी हो डाक्टर साहब?
जोड्न खोजेको चाहिँ माओवादीले जुन आन्दोलन गर्यो त्यो आन्दोलन चाहिँ राजनीतिक थियो, तर त्यो राजनीतिलाई सफलीभूत गर्नको लागि जुन मेथड अपनायो त्यो मेथड चाहिँ उसको गलत थियो, टेरोरिस्ट थियो। हुँदाहुँदै पनि हामीले यिनीहरू आतङ्ककारी थिए, यिनीहरूलाई मारेर सिद्ध्याउनुपर्छ कहिले पनि भनेनौँ नि, जुन शेरबहादुरहरूले भन्थे।
भन्ने
भन्न खोजेको चाहिँ त्यो हो। र कसैको जस्तो अब यहाँ आउँदाखेरि यो हरिको बालेनहरूको आउँदाखेरि उनीहरूको सैद्धान्तिक र राजनीतिक प्रतिबद्धता र कार्यक्रम चाहिँ के हो त, त्यो त हामीलाई थाहा छैन नि। के हो त, यिनीहरू के गर्न चाहन्छन् त यो समाजमा? खालि यो विकृति विसङ्गतिको विरुद्धमा एउटा प्रतिक्रिया मात्रै हो कि उनीहरूसँग ठोस सैद्धान्तिक राजनीतिक प्रतिबद्धता र दार्शनिक दृष्टिकोण पनि छ त? के छ त त्यो चाहियो नि त मलाई भनेको। के हो त बालेनको सैद्धान्तिक प्रतिबद्धता के हो?
नीति तथा कार्यक्रमहरू ल्याउने भनेर ल्याइराखेका पनि छन्, कुनै उपयुक्त देखिएको छ कि छैन अथवा चाहिँ
होइन, नीति तथा कार्यक्रम, त्यो नीति तथा कार्यक्रम मैले देख्दाखेरि बालेनको साउन्डको हिसाबले त्यो म्याच गर्दैन त्यो, किनभने उनले त्यो भन्न जाने कि जानेनन्, सके कि सकेनन् भन्ने कुरा अर्कै हो, तर लार्जली त उनी अहिलेका असक्षम र बेइमान नेतृत्वलाई प्रतिस्थापन गर्न आइराखेका मान्छे हुन् नि त। त्यो चिजको झझल्को चाहिँ त्यहाँ मैले देखाएको छैन, किनभने त्यतिले पुग्दै पुग्दैन। मैले के भने सबभन्दा पहिला उनीहरूले चाहिँ नगरपालिकाभित्रको व्यथिति र विकृति विसङ्गतिको जड के हो र त्यसको स्ट्याटस के छ त्यो भन्नुपर्छ।
सामान्यतया अलिअलि फोहोर चाहिँ उठाउन सकेका हुन् त अहिले।
त्यस्तो जाबो फोहोर जसले त्यो त जसले उठाउँछन् त्यो फोहोर त। त्यो फोहोर यहाँको फोहोर लगेर सिस्टोलमा बन्चरी डाँडामा फाल्ने कुरा बहादुरी हुन्छ, त्यस्तो पनि बहादुरी हुन्छ त्यो। यो फोहोरलाई चाहिँ शक्तिमा रूपान्तरण गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ आजको प्रश्न हुन्छ। यो फोहोर यो त्यो म भन्दै थिएँ नि त, काठमाडौँ नगरपालिकाभित्र को स्ट्याटस के छ, त्यहाँभित्र भ्रष्टाचार के छ, त्यहाँभित्रको खर्च कति छ, त्यो यो फोहोर कहिल्यै पनि फोहोरको रूपमा रहिरहने कारण के हो, स्थायी रूपमा यसको समाधान गर्न सकिन्छ कि सकिँदैन, यो फोहोरको वर्गीकरण हुन्छ कि हुँदैन, फोहोरलाई चाहिँ पेलेर अर्ग्यानिक मल बनाउने जुन अत्याधुनिक मेसिन हो त्यो मेसिन किनेर ल्याउनमा के व्यवधान छ, स्रोत छैन कि, काठमाडौँ नगरपालिकासँग के को कमी छ,
यहाँ त एउटा सानो डन्डी बिग्रेर नै फोहोर उठाउन सक्दा रहेछ नि त मान्छे, मेसिनको डन्डी बिग्रेर।
अनि त्यस्तो किन हुन्छ त? मेसिनको डन्डी बिग्रिनु अस्वाभाविक भएन, किनभने मान्छेको शरीर त एक दिन मरेर जान्छ भने, तर यहाँ त आजभोलि त मुटु कलेजो फेर्न थालिसके, हड्डी फेर्न थालिसके, यहाँभित्र पाइप हाल्छन्, तपाईँलाई थाहा छ नि त।
त्यो त स्योर हो।
अनि पाइप हालिहालिकन तपाईँ मान्छे हिँडाउन सक्दाखेरि एउटा बिग्रेको मेसिन बनाउन सकिँदैन। योजनाबद्ध त्यस्तो मेसिन ल्याएर कमिसन खानेहरूको खेल हो त्यो। हो, त्यसको लागि मैले चाहिँ श्वेतपत्र चाहिन्छ भनेको हो। के छ त? अब विद्यासुन्दरले चाहिँ नगरपालिकाको पैसा लगेर फिक्समा राखेर ब्याज खाने गर्थे भन्ने सुनिन्छ, त्यो कस्तो किसिमको पद्धति हो? मैले यो कुरा उठाउँदाखेरि बालेन शाहको के अरे यो इमरान खानको कुरा आफै गर्ने अनि नयाँ नयाँ व्यक्तित्वहरू आउँदाखेरि नसहने यस्तै के भनिरहेको छ एउटाले। उसलाई यो थाहा रहेनछ कि इमरान खान कति वर्षमा इमरान खान भएका थिए, केही थाहै रहेनछ भने त्यहाँबाट देखिन्छ। अब केही थाहै नहुने ठुल्ठुलो कुरा गर्न पाइन्छ भने नि, तपाईँलाई केही थाहै छैन अनि जथाभावी मलाई सोध्नु
अहिले पनि त डाक्टर सुरेन्द्र केसीले बालेनलाई पनि सहन सकिरहेको छैन, रविलाई पनि सहन सकिरहेको छैन, नयाँ नयाँ आउनेलाई पनि किन सहन सक्दैन भन्नेको जमात पनि छ।
होइन, कसरी सहिन त त्यो भन्नु पऱ्यो नि, कसरी सहिन
नयाँ आउनेलाई ऊर्जा दिनु पऱ्यो भन्ने कुरा जनतामा।
होइन, कसरी दिने, के थाहा पाएर दिने कसैलाई ऊर्जा? पोलिसी प्रोग्रामबाट दिने कि अनुहार हेरेर दिने ऊर्जा? कसरी दिने ऊर्जा? मलाई अझ तपाईँ यस्तो भन्नुहुन्छ, हिजो एउटा म के भन्दै जोरी खोज्दै आयो भने तपाईँले फेरि रवि लामिछानेलाई बोकेर हिँड्नु भन्नु, कस्तो बुद्धि भएका मान्छे हुन्छन् यो देशमा, म बुझ्दै बुझ्दिनँ। कसरी सुन्छ यही अन्तर्वार्तालाई, कसरी आफ्नो अनुकूल प्रतिकूल सुन्छ नि म बुझ्दै बुझ्दिनँ। एउटा हिजो लडाइँ गर्न आयो, फेरि तपाईँले रवि लामिछानेलाई बोक्नुभयो, अनि मैले भने कहाँ बोकेँ मैले रवि लामिछानेलाई? होइन, मैले फलानु फलानु चाहिँ अन्तर्वार्ता हेरेको, तैँले अन्तर्वार्ता हेरिस् कि हेडलाइन मात्रै हेरिस् भने मैले।
यो हेडलाइन मात्रै हेरेर धारणा बनाउँछ। अब हेडलाइन तपाईँहरू आफ्नो अनुकूल हालिदिनुहुन्छ, अब यसको जिम्मेवारी म लिन्छु।
यहाँ त रविका दाजु नै आफै विरोध गर्न थाले नि, यहाँ त दाजुभाइमै समस्या हुँदो रहेछ।
होइन, त्यो त उनीहरूको दाजुभाइको समस्या हुँदैन, दाजुको एउटा विचार हुन्छ, भाइको एउटा विचार हुन्छ।
हरिश त हजुरले पनि चिनेकै मान्छे हो नि,
होइन, राजनीतिक रूपमा चिनेको छैन।
सञ्चारकर्मीको हिसाबमा त सबैले चिनेको मान्छे।
होइन, सञ्चारकर्मी त एउटा रेडियोमा समाचार वाचन गर्ने मान्छेको त्यही नै सैद्धान्तिक प्रतिबद्धता त हुँदैन नि त।
मैले जोड्न खोजेको पहिला पहिला पनि दाजुभाइका कुरा जस्तै कोइराला परिवारमा कतिपटक प्रधानमन्त्री नै भए, सिपी मैनाली र आरके मैनालीका कुरा छन्, अब यहाँ पनि दाजुभाइ जोडिरहेको छ रवि र यो
होइन होइन, उनीहरूको भए पनि त उनीहरूको सैद्धान्तिक बीपी र मातृकाको सैद्धान्तिक बाटो अलग अलग हो नि त। मातृकाको दरबार हो, बीपीको दरबारको विरुद्ध हो। आरकेको बाटो दरबारमा पुग्यो, सिपीको बाटो दरबारभन्दा पर भयो। तर दृष्टिकोण त आफ्नो हुन्छ नि त। त्यही दरबारसँग सहकार्य मामलामा आरकेको आफ्नै बाटो भयो, त्यही दरबारलाई हेर्ने मामलामा सिपीको आफ्नै। तर यहाँका चाहिँ थाङ्नाहरूले चाहिँ के गर्छन् भने सिपी पनि दरबारिया हो, आरके पनि दरबारिया हो। सिपीले दरबार भन्नु र आरकेले दरबार भन्नुमा जमिन आसमानको फरक छैन ल भन्नु त। यो त तपाईँ पनि बुझ्न सक्नुहुन्छ नि, फरक छ कि छैन ल भन्नु त।
फरक छ।
तर यिनीहरू के भन्छन्, सिपी पनि दरबारिया हो, आरके पनि दरबारिया हो, मातृका पनि दरबार। त्यसो त बीपी कोइरालाले पनि मेरो घाँटी चाहिँ राजासँग पनि जोडिएको छ भन्थे, अनि त्यसो भने बीपी पनि दरबारिया हो। केही बुझ्दै नबुझ्नेलाई कुन चाहिँ कुरामा यिनले कान पर्छ बाबु, ल मलाई एकचोटि भनिदिनु
म त नेपालको राजनीतिमा परिवारको समस्याले पनि राजनीतिमै समस्या पारेको छ कि छैन डाक्टर साहब? त्यसो भएदेखि
होइन छ, तर त्यसलाई त्यसरी नै बुझ्नु पर्यो नि त। जसरी तपाईँलाई मनपर्छ त्यसरी बुझेर हुन्छ। जस्तो मैले भने मातृकाको पनि दरबारसँग निकटता थियो, बीपी कोइरालाले पनि राष्ट्र संस्था बिना नेपालको परिकल्पनै गर्दैन थिए। अब अहिले मनिषा कोइराला पनि छिन्, प्रकाश कोइराला पनि छन्, विपिन कोइराला पनि छन्, शेरबहादुरहरू पनि थिए। त बेग्ला बेग्लै दृष्टिकोणमा उनीहरू छन् नि कि छैनन् ल भन्नु त।
अहिले
आफ्नै प्रकारले दरबारको महत्त्व बुझेका छन् र दरबारलाई आफ्नै प्रकारले भनेका छन्। तपाईँ गोल मटोल गरेर सबैलाई एउटै ढाकामा हालिदिनुहुन्छ भने त्यो बुझाइमा त गल्ती भयो नि। अब यहाँ बालेन शाह, रवि लामिछाने भन्ने ठाउँमा आउँ, यी मान्छेदेखि म छक्क पर्छु। म बालेन शाह, रवि लामिछानेको कार्यकर्ता हुँ, म त्यो पार्टीमा त्यो समूहमा काम गर्ने मान्छे हुँ। अनि त्यो मान्छेलाई र त्यो प्रवृत्तिलाई मैले बोक्नुपर्ने के कारण छ भन्नुहोस् त? एउटा पनि कारण छ भने के कारण छ ल मलाई भनिदिनुहोस् त। अब जहाँसम्म टोक्नुपर्ने नि के कारण छ भन्ला कसैले, टोक्नुपर्ने पनि केही कारण छैन। किनभने दलीय असफलताको प्रतिस्थापन रवि लामिछाने, बालेन शाह कसैले पनि गर्दै मलाई केही आपत्ति छैन। तर उनीहरूलाई ओन गर्नको लागि त ग्यारेन्टी चाहियो नि त मलाई। बालेन शाह को हुन्, रवि लामिछाने को हुन् चाहिएन मलाई?
ग्यारेन्टी छैन अहिलेसम्म।
हुनु पर्यो नि त। खोइ त ग्यारेन्टी, के ग्यारेन्टी छ? जस्तो भनौँ न अहिले त्यो हमाल धनगढीको हमालकै कुरा गर्दैछौँ, उनी घुमाएर फिराएर काङ्ग्रेसतिर छिर्ने हो कि भन्ने कुरा छ। अनि भोलि छिरे भने अनि मैले त काङ्ग्रेस पार्टी पनि बोक्नु पऱ्यो नि त। त्यस कारण मैले भने बेनिफिट अफ डाउट तिनजनाले नै छ। एक वर्ष काम गर्ने समय जम्मैलाई दिनुपर्छ।
समय
तर हाम्रो दृष्टिकोण दललाई हेर्ने जे हो, यिनीहरूलाई हेर्ने दृष्टिकोण पनि यही हो। ल भन्नुहोस्, यसमा गल्ती कहाँ छ? ल भन्नुहोस्, कहाँ बोकेँ कहाँ टोकेँ ल भनिदिनु तपाईँ। ल नडराई भन्नु न, मैले कहाँ बोकेँ कहाँ टोकेँ, मेरो नीति स्वतन्त्रता लिएर हेर्ने यही नै हो। ल यी स्वतन्त्र उम्मेदवारहरूलाई हेर्ने मेरो दृष्टिकोण यही नै हो। यिनीहरू प्रतिक्रिया हो, नेपाली राजनीतिक नेपाली नेताहरूको असक्षमता र असफलताको विरुद्धमा भएको यो प्रतिक्रियाको जनमत हो। यसमा जनताको अभिमत परेको हुनाले यसलाई अवज्ञा र अन्डरमाइन गर्ने अधिकार हामीलाई छैन। किन यहाँ जनता छ नि त, यहाँ जनताले दिएको निर्णयलाई नाइनास्ती गर्ने म को हो? म जनताभन्दा माथि हुँ? होइन। जहाँसम्म उनीहरूलाई आँखा चिम्लेर उनीहरूको झोला बोक्ने भन्ने कुरा, म त कसैको झोला होइन। यत्र दललाई त मैले हिसाब गरिनँ भने जाऊ दुईजना व्यक्तिलाई बोकेर हिँड्छु म, नहुने कुरा। एउटा पोइन्टमा म उनीहरूसँग कहाँ छु भनेदेखि यी दललाई हामीले खबरदारी गर्नै पर्छ। त्यहाँ म उनीहरूसँग छु। तर त्योभन्दा बढी म किन छुइनँ भने म त दलीय व्यवस्थाबाट इन्डक्ट्रिनेट भएको मान्छे हुँ। दलीय व्यवस्थामा दल नै निर्णायक हो भन्छु म। दलीय व्यवस्थामा म त्यहाँ उभिन्छु।
त्यो चाहिँ वास्तविकतै हो।
अब यहाँ कहाँ बोकेको छ यो म यी बजारै देखेर म छक्क पर्छु। एक थरी भन्छ किन रवि लामिछानेलाई बोकेको, अर्को थरी भन्छ किन बालेन शाहलाई टोकेको।
किन
यी अतिवादीहरूदेखि म त अतिवादमा विश्वासै गर्दिनँ। म त बुद्धको मध्यपन्थी हो, सबै राइट भिजन, राइट फुड, सम्पूर्ण कुराको चाहिँ मध्यपन्थी चाहिँ बुद्धका 8 नियमहरू छन्, 8 पाथ अफ बुद्धिज्म भनेर भन्छ। म चाहिँ त्यहाँ विश्वास गर्ने मान्छे हुँ। म एक्सट्रिमिजममा, नेपाली समाजमा एक्सट्रिमिजम म हाबी देख्छु। कि तपाईँ हुनुहुन्छ कि तपाईँ हुनुहुन्न, त्यस्तो पनि हुन्छ। तपाईँका राम्रा कुराहरू छन् भने मैले अपनाउनु पर्यो, नराम्रा कुराहरू छन् भने मैले भएन भन्नु भएन। रवि लामिछानेले राम्रो काम गरे भने, जस्तो रवि लामिछानेले त्यहाँ कुर्तै लगे, खबरदार रवि त्यति खोइ त रवि डाक्टर साहब thank यूसम्म पनि भनेन नि त।
सबभन्दा बढी आवाज उठाउनु त तपाईँले त रेकर्डै छ अझै।
अनि मै थिएँ त। अनि त्यो चाहिँ यो रवि लामिछाने झोला बोक्ने झोलेहरूले सुन्या रहेनछ। त्यस कारण यस्तालाई झोले भनिन्छ भनेको यो झोलेको बुद्धि नै हुँदैन नि, त्यो देखेको रहेनछ। सबैभन्दा अहिले पनि पल्साको सबैभन्दा बढी कुरा गर्ने को? मेरो भतिजो हो र पल्सा। त्यो अर्को जुन ऱ्याप गर्यो, रेप गर्यो त्यो एउटा बहिनीलाई, सबभन्दा त्यसको प्रखर ढङ्गले आवाज उठाउने को? अनि के मेरी भतिजी हुन् र ती? मैले त समाजको लागि बोलिदिएको, भाइ छोराको लागि। भोलि यस्तो त अर्को माथि पनि हुनसक्छ। लिभिङ टुगेदर बस्छन्, एउटा खाटमा सुत्छन्, अनि त्यहाँ त के हुन्छ एउटा खाटमा सुतेपछि? अनि मानिलिउँ गर्भपतनको कुरा आयो, मानिलिउँ ज्यानै तलमाथि हुन्छ नि त, ग्यारेन्टी छ गर्भपतन गराउँदाखेरि ज्यान रहिरहला भनेर। अनि त त्यहाँ त हत्याको समय चाहिँ गलपासो आइलाग्छ।
छैन,
त्यो हत्या गर्नको लागि गरेको कुरा हो र। अब कानुनले लिभिङ टुगेदर दिएको छ, लिभिङ टुगेदर दिइसकेपछि गर्भधारण भइहाल्छ।
भइहाल्छ।
अब लिभिङ टुगेदर मात्रै हो, वैवाहिक सम्बन्ध होइन, गर्भ फाल्नु परिहाल्यो, अनि ठुलो वारदात भयो, अनि त्यसको ज्यानको जिम्मेवारी कसले लिन्छ त? अनि त्यसलाई त ज्यान मार भनेर लगेर चारखालमा हालिदिने फेरि उसलाई। त्यस कारण के कारणले त्यो भएको हो, कति रूपमा दण्डित गर्नु उचित हुन्छ भन्ने नहेरिकन 14 वर्ष पल्सालाई जेल हाल्नु पर्यो भने अब भयो त्यो। अब यसो हेर्दाखेरि फेरि पल्सालाई बोके जस्तो देखिन्छ।
यही आवाज पहिला रविलाई पनि बोकेकै थियो हजुरले।
अनि अब हो यी जो एक्सट्रिमिस्ट अतिवादीहरू हुन्, यस्ता झोलेहरूको पछाडि हामीले लाग्नु हिजो भनिहाल्यो नि त, टोकी एउटाले के त इमरान खानको कुरा गर्ने, रवि लामिछाने आएको चाहिँ मन नपराउने। इमरान खान भनेको तपाईँको के हो व्याख्या गर्नुहोस् भने थाहा छैन त्यसलाई। इमरान खान त्यहाँ आउने 21 वर्ष लागेको थियो, रवि लामिछाने राजनीतिमा लागेको 21 वर्ष भयो। उनी त आइतबारसम्म मिडियाकर्मी थिए, सोमबारबाट उनी राजनीतिमा आइरहेछन्, बल्ल उनको राजनीतिक यात्रा सुरु भयो। अब 21 वर्षपछि रवि लामिछानेलाई प्रधानमन्त्री बनाए पनि मलाई केही आपत्ति छैन। जानेको भक्त उसलाई चाहिँ राष्ट्रपति हुनुपर्ने अरे, कहाँ हुन्छ राष्ट्रपति? मेरो त प्रधानमन्त्री हुने बेला भएको छैन, कसरी फलानु राष्ट्रपति? खबरदार, ऊ अहिले एउटा टिभीमा काम गर्छ अरे, हाम्रो टिभीमा सुरेन्द्र केसीलाई प्रवेशै गर्न दिन्न अरे। अब यस्तो यही रवि लामिछानेको प्रवृत्ति हो भने यो प्रवृत्ति म बोक्न सक्छु? जुन प्रवृत्तिको विरुद्ध म 30 वर्ष लडेँ त्यो प्रवृत्ति म अब बोक्न सकौँला? तर रवि लामिछानेहरूलाई अरू जस्तो मेरो विरोध छैन, शुभकामना छ, राम्रो काम गर्छ भने गर भाइ, यो केही आपत्ति छैन, केही मलाई भन्नु छैन।
ओपन हो यो,
तर झोले हुन सकिँदैन, बोकेर हिँड्न सकिँदैन कसैले, त्यो सम्भवै छैन।
कहिल्यै हुन सक्दैन यो चाहिँ।
त्यो